Hello everyone, welcome to our YouTube channel Government Tuition. यो च्यानलमा हामी grade 12 mathematics NAB step by step concept clear हुने गरी पढाउँछौँ। चाहे क्यालकुलस होस्, ट्रिगोनोमेट्री या अन्य कुनै च्याप्टर होस् या बोर्ड इक्जामिनेसन प्रिपरेसनमा लागि सिम्पल मेथडबाट सिकाउँछौँ। If you want to score good marks and understand math deeply, this channel is for you. Let's start our today video. आजको भिडियोमा हामी ग्रेड 12 म्याथमेटिक्सको एन्टी डेरिभेटिभको ओल्ड is गोल्डबाट केही क्वेसनहरू लिएर छौँ। यो त लास्ट भिडियोमा हामीले क्वेसन नम्बर 18 सम्म गरेको थियो। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्स अथवा माथि आएको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। धेरै नलिई आजको भिडियो सुरु गरौँ। क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 मा छ integration of 1 upon 4 plus x square 9 plus x square dx। यसलाई हामी इन्टिग्रेसन गर्नु भन्छ। यसमा हामीले पार्सियल फ्र्याक्सन युज गरेर गर्छौँ। ल हेर्नु त solution, integration of 1 upon 4 plus x square 9 plus x square dx। अब पहिला यसको यो कति हुन्छ त्यो निकालौँ त। 1 upon 4 plus x square 9 plus x square, यसलाई हामी के लेख्न सक्छौँ पार्सियल फर्ममा a by 4 plus x square plus b by 9 plus x square। अब यसलाई हामीले सल्भ गऱ्यो भने यो त सेम भइहाल्छ। यता पनि यसको एलसिएम दियो भने कति हुन्छ 4 प्लस एक्स स्क्वायर अनि यहाँ 9 प्लस एक्स स्क्वायर। अब यहाँ के छैन, 9 प्लस एक्स स्क्वायर छ भने यसले यसलाई के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्छ। A bracket 9 plus x square भयो प्लस बी। अब यहाँ पछि के छैन, 4 प्लस एक्स स्क्वायर भनेपछि यसले माथि मल्टिप्लाई गर्नु पर्यो, 4 प्लस एक्स स्क्वायर भयो। अनि यतापट्टि छँदैछ 1 upon 4 plus x square 9 plus x square छँदैछ इक्वल टु यहाँबाट यो र यो, यो र यो कटिन्छ। यहाँबाट के आयो 1 इक्वल टु के हुन्छ a bracket 9 plus x square plus b bracket 4 plus x square, यही गरेको यहाँ। अब यसपछि 1 इक्वल, अब यसलाई मल्टिप्लाई गर्नु त 1 इक्वल 9 इन्टु ए भनेको 9a plus 9 into x square 9x square plus 4 into b 4b plus b into x bx square। अब 1 इक्वल ए लाई एक ठाउँमा राखौँ, एक्स स्क्वायर एक्स स्क्वायरलाई एक ठाउँमा राखौँ भनेपछि यहाँनिर यो 9a भयो, यो 4b। अब यो एक्स स्क्वायर चाहिँ पनि एक्स स्क्वायर हुन्छ, यसलाई एक ठाउँमा राखौँ भनेपछि के हुन्छ, sorry a into x a हुन्छ, सरी ए एक्स स्क्वायर भनेपछि a plus b x square भयो प्लस यो र एक ठाउँमा राखौँ 9a plus 4b, यही गर्यो यहाँनिर त्यही गरेको। अब कम्पेरिङ यस्तो कोएफिसिएन्टलाई कम्पेयर गरौँ भनेपछि यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स स्क्वायर छैन भनेपछि त्यो 0 भइहाल्यो, भनेपछि a plus b equal to 0। अथवा यसलाई हामी के लेख्न सकिन्छ भने 0 x square plus 1 equal to a plus b x square plus 9a plus 4b गर्न सक्छ। अब यहाँ एक्स स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर, अब यसको कोएफिसिएन्टहरू इक्वल हुन्छ, यहाँ a plus b equal to कति हुने भयो 0 हुने भयो, त्यही गर्यो। अनि त्यसपछि यहाँ यो कन्स्ट्यान्ट छ, यो पनि कन्स्ट्यान्ट 1 भने कन्स्ट्यान्ट यो र के हुन्छ इक्वल हुन्छ भनेपछि 9a plus 4b equal to 1 यो भयो। अब यो दुईवटा इक्वेसन हामीले सल्भ गरेर ए र बी को भ्यालु निकाल्नुपर्छ। ल हेर्नु त कति हुन्छ। अब फ्रम इक्वेसन थर्ड we get भनेपछि यहाँ a plus b equal 0 थियो भने ए इक्वल कति भयो माइनस बी भयो। अब यो भ्यालु गएर कहाँ राख्छु इक्वेसन फोरमा राख्छु, त्यो भनेको 9a plus 4b equal to 1। अब 9a भनेको कति छ माइनस बी भनेपछि 9 into minus b plus 4b equal to 1। यसलाई सल्भ गरौँ, plus into minus minus 9 into b 9b plus 4b equal to 1 minus 9b plus 4b भनेको minus 5b equal to 1। यो माइनस 5 हुँदा के हुन्छ डिभाइड हुन्छ, यो माइनस 5 हुँदा के हुन्छ यो डिभाइड हुन्छ, त्यो बी इक्वल कति आयो माइनस 1 अपन 5 आयो। भनेपछि अब यहाँ ए भनेको कति छ माइनस बी छ, अनि यो बी को भ्यालु गएर यहाँ राख्छु भनेपछि a equal to minus b, a equal to यो माइनस र माइनस के हुन्छ प्लस हुन्छ भनेपछि ए इक्वल कति भयो 1 अपन 5 भयो। भनेपछि ए र बी को भ्यालु आयो, त्यो भ्यालु गएर कहाँ राख्नु पर्यो यहाँ राख्नु पर्यो इक्वेसन फर्स्टमा। भनेपछि 1 upon 4 plus x square 9 plus x square भनेको a upon 4 plus x square plus b upon 9 plus x square भनेपछि ए को ठाउँमा कति राख्छौँ ए को ठाउँमा 1 बाई 5, बी को ठाउँमा माइनस 1 बाई 5 राख्छौँ। ल हेर्नु त कति हुन्छ त्यो राखेपछि। Now substituting the value of a and b equation y, we get 1 upon 4 plus x square equal to a upon 4 plus x square plus b upon 9 plus x square. अब यहाँ a को ठाउँमा कति राख्छौँ 4 plus x square 9 plus x, यो a भनेको छ 1 upon 5, यो 4 plus x square भइहाल्यो माइनस b भनेको छ 1 upon minus 1 by 5, a भनेको 1 by 5 थियो र b भनेको छ माइनस 1 by 5, a को भ्यालु कति छ 1 by 5 र b को भ्यालु कति छ माइनस 1 by 5, भनेपछि a भनेको 1 by 5 भयो, b भनेको छ माइनस 1 by 5 भयो। अब यहाँ के भयो 1 upon 4 plus x square 9 plus x, यो जुन a छ त्यसको ठाउँमा कति राख्छ 1 upon 5 भनेपछि 1 upon 5 यो 4 plus x square छ, b भनेको कति माइनस 1 by 5, त्यो प्लस इन्टु माइनस भनेको माइनस भयो 1 upon 5, b भनेको यो छ 9 plus x square।
अब यसको इन्टिग्रेसन गर्छौँ भने इन्टिग्रेसन गर्नु पर्छ भित्र integration of 1 upon 4 plus x 9 plus x square dx, यो भनेको कति रहेछ? यो भनेपछि 1 by integration of 1 by 5 4 plus x square minus 1 by 5 9 plus x square dx। अब यो 1 बाई 5 भनेको कन्स्ट्यान्ट हो, यहाँ यो निकाल्यो भने integration of 1 upon 4 plus x square dx minus यहाँ पनि 1 बाई 5 कन्स्ट्यान्ट हो, त्यसलाई बाहिर निकालिदियो 1 upon 9 plus x square dx भयो। अब यसपछि यो के छ? 1 बाई 5 इन्टिग्रेसन अफ यो 1 बाई 4लाई हामी के लेख्छौँ? 2 को square plus x square dx minus 1 by, यहाँ पनि 1 बाई 5 छ, यहाँ पनि 1 बाई 5 छ भने 1 बाई 5 कमन आइहाल्यो। अब के भयो? इन्टिग्रेसन अफ 1 अपन 4 भनेको 2 को square plus x square dx minus 1 by 5 common आइसक्यो। यो फेरि 1 अपन 9 भनेको के हो? 3 को square plus x square dx। अब हामीले एउटा फर्मुला पढेको छ, integration of dx by x square plus a square, x square plus a square इन्टिग्रेसनको formula थाहा छ हामीलाई, 1 upon a tan inverse x by a हुन्छ। त्यही फर्मुला अनुसार हामी जानु पर्यो। अब यसलाई हामी के 1 upon x square a plus x square अथवा a square plus x square जे गरे पनि 1 upon a tan inverse x by a plus c हुन्छ। अब यसपछि यहाँ 1 integration of 1 by a square plus x square dx minus यहाँ पनि 1 by a square plus x square dx, त्यो भनेको के हुन्छ? 1 बाई ए भनेको छ 2 tan inverse x by a भनेको छ 2 माइनस यो पनि, अब यो पनि के यसको इन्टिग्रेसन कति हुन्छ? 1 बाई ए भनेको 3 tan inverse x by a, a भनेको छ 3 प्लस सी। अब यसलाई सल्भ गऱ्यो भने कति हुन्छ? 1 1 into 1 1 5 2 10 tan inverse x by 2 minus 1 हुन्छ 1 5 3 कति 15 tan inverse x by 3 plus c। भनेपछि यसको आन्सर हाम्रो कति आउने भयो? 1 by 10 tan inverse x by 2 minus 1 by 15 tan inverse x by 3 plus c। यसै हिसाबले हामीले यो क्वेसन सल्भ गर्न सकिन्छ। यसमा हामीले पार्सियल फ्र्याक्सन लगाएर हामीले सल्भ गर्यो। क्वेसन नम्बर 19 को एन्सर, यसको एन्सर कति आउँदो रहेछ? 1 by 10 tan inverse x by 2 minus 1 by 15 tan inverse x by 3 plus c। यस हिसाबले हामीले यो क्वेसन पनि सल्भ गर्न सक्छौँ। अब हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 20तिर जाउँ। क्वेसन नम्बर 20मा छ इभ्यालुएट, यसको भ्यालु निकाल्नु भनेको छ, कसरी गर्छ ल हेर्नु त। Evaluate integration of 1 upon x to the power 4 plus x square plus 1 dx। यसलाई हामी के गर्छौँ? 1 upon x to power 4 plus 1लाई बिचमा राख्छ, एक्स स्क्वायर लास्टमा राख्छु dx। अब के गर्छ? Dividing both side numerator denominator by x square, भनेपछि न्युमेरेटरमा पनि डिनोमिनेटरमा पनि एक्स स्क्वायरले डिभाइड गर्छौँ। त्यो गरेर के हुन्छ? 1 अपन एक्स स्क्वायर, यहाँ पनि के गर्छु? X power 4 plus 1 plus x square by x square dx। अब यो त जस्ता त्यसो यसलाई के गर्नु परेन, अब यसलाई छुट्याउनु पऱ्यो भने चाहिँ x power 4 by x square plus 1 by x square plus x square by x square dx। फेरि integration of 1 by x square, यो पावर, अब हामीले एउटा ल पढेको छ a to the power m by a to the power m, डिभाइडको फर्ममा छ र बेस सेम छ भने पावर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ भने माइनस एन। त्यही अनुसार यहाँ पनि एक्स, यहाँ पनि एक्स, बेस सेम छ, पावर डिफरेन्स छ, डिभाइडमा छ भने पावर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। अन्त एक्स पावर कति हुन्छ? 4 माइनस 2, त्यो भनेको x square plus 1 by x, जस्तै भयो यो दुइटा कटिहाल्यो, त्यो भनेको 1 भइहाल्यो अनि डिएक्स। अब यसपछि के छ? अब यो माथि पनि तल पनि के गर्छु? 2ले मल्टिप्लाई गर्छु। चाहिँ हामीले के गर्छ? जस्तै यहाँनिर यो चाहिँ इन्टिग्रेसन अफ यहाँ 2ले मल्टिप्लाई गर्छु 1 बाई एक्स स्क्वायर, यहाँ पनि 2ले मल्टिप्लाई गर्छु अनि x square plus 1 by x square plus 1 अनि डिएक्स। अब यसलाई मल्टिप्लाई गरेर कति हुन्छ? 2 अपन एक्स स्क्वायर भयो बाई यहाँ पनि कति हुन्छ? 2 x square plus 2 by x square plus 2 dx भयो। अब यो माथिको इन्टिग्रेसन जस्तो त्यस्तै राखिदिउँ, 2 बाई एक्स स्क्वायर नै राखिदिउँ। अनि यो तलको यहाँबाट 2 कमन लियो भने कति हुन्छ? X square plus 1 by x square plus 1 हुन्छ। यही नै हो, यसलाई यस्तो गरेर गरौँ नभए यस्तो नगरे पनि हुन्छ। यसलाई यतिकै छोडिदिउँ। यो जुन छ यो 2, यो 2, यसलाई 2लाई बाहिर निकालिदिउँ भनेपछि यहाँ 1 बाई 2 भइहाल्छ। अनि यहाँनिर के हुन्छ? X square plus 1 by x square plus 1 dx, त्यही गऱ्यो। अब यसपछि हामी यसलाई सपोज गर्छौँ ल भ्यालु निकाल्छौँ। हेर्नु त के गर्छौँ भनेपछि अब यसलाई हामी सल्भ गर्छौँ, कस्तो सल्भ गर्छौँ ल हेर्नु त। अब यहाँनिर के भयो? अब यो 2 बाई एक्स स्क्वायर हामी के लेख्छौँ? यहाँनिर x square plus 1 by x square छ हो किन? भनेपछि यसलाई पनि एक्स स्क्वायर, अब यहाँनिर एउटा के छ? 1 पनि छ, एक्स स्क्वायर पनि छ, भनेपछि 1 प्लस एक्स स्क्वायर फर्ममा लगाउनु पऱ्यो भने चाहिँ यसलाई हामी के लेख्छौँ भने चाहिँ एक्स 2 बाई एक्स स्क्वायरलाई 1 plus 1 by x square minus 1 minus 1 by x। किन यस्तो गरेको भने हेर्नुहोस् त, यहाँ 2 by x square, 2 by x square भनेको 1 plus x square minus 1 plus x square, 1 plus 1 by x square, 1 plus 1 by x square, किन यहाँ 2 बाई एक्स स्क्वायर छ, त्यसरी 1 plus 1 by x square minus 1 minus x square। यसलाई सल्भ गर्दा कति हुन्छ? 1 plus 1 by x square minus 1 minus minus plus हुन्छ 1 बाई एक्स स्क्वायर। यो 1 र 1 कटिन्छ अनि यसको एलसिएम गरेर के गरिदिन्छ? 2 बाई एक्स स्क्वायर हुन्छ। 2 बाई एक्स स्क्वायर भन्नु र यो भन्नु एउटै कुरा। किन गरेको भने चाहिँ यहाँ तल हेर्नु चाहिँ 1 plus 1 by x square छैन हो, यसलाई यस्तो फर्ममा ल्याउनु कोसिस गरेको, सेम यो र यो सेम होस् भनेर। त्यसैले हामीले यसमा के गर्नु सक्यो?
1 by 2 integration of 1 plus 1 by x square minus 1 minus 1 by x square dx, अनि यो सार्यो 1 by 2। अब यसको र यसको इन्टिग्रेसन छुट्टा छुट्टै गरौँ। भनेपछि integration of 1 plus 1 by x square dx by x square plus 1 by x square plus 1 dx minus फेरि integration of 1 minus 1 by x square by x square plus 1 by x square plus 1 को dx। अब यसपछि 1 by 2 integration of यो माथिको सेम भइहाल्यो। अब यसलाई हामी के गर्छौँ? A square plus b square लगाउँछौँ। A square plus b square formula के हुन्छ? A minus b whole square plus 2ab। त्यसपछि a square plus b square भनेको a minus b whole square plus 2ab हुन्छ। अनि अर्को एउटा चाहिँ छ a plus b whole square minus 2ab। अब यहाँ छ कति? एक्स स्क्वायर भनेपछि यसको एक्सको होल स्क्वायर, बी भनेको छ 1 बाई एक्सको होल स्क्वायर भनेपछि a square plus b square, त्यो भनेको के हुन्छ? A minus b whole square plus 2। यहाँ ए भनेको एक्स छ, बी भनेको 1 by x, x minus 1 by whole square plus 2 x into 1 by x plus 1 भइहाल्यो, minus integration of 1 minus x square। अब यहाँ पनि त्यसो गर्दा a square plus b square, a square plus b square भनेको a plus b whole square minus 2ab लगाउँछ। यो फर्स्टमा चाहिँ यो लगायो a minus b whole square plus 2ab, यो दोस्रोमा चाहिँ a plus b whole square minus 2ab लगायो। अब यो गऱ्यो भने कति हुन्छ? यो x plus 1 by x whole square minus 2ab plus 1 भयो। यति गऱ्यो। त्यसपछि 1 by 2 integration of 1 plus 1 by x square, यो भनेको x minus 1 by whole square, यहाँबाट 2 एक्स र एक्स कट्यो, 2 1 2, 2 प्लस 1 भनेको कति हुन्छ? 3 dx minus फेरि integration of 1 minus 1 by x square x plus 1 whole square minus यो पनि एक्स र एक्स कट्यो, माइनस 2 प्लस 1 भनेको माइनस 1 हुन्छ, dx हुन्छ। अब यसपछि 1 by 2 integration of 1 plus 1 by x square भनेपछि यो x minus 1 by whole square plus यो 3 भनेको हामी के गर्छौँ? Root 3 whole square dx minus फेरि integration of 1 minus 1 by x square by यो कति छ? X plus 1 by x whole square minus यो कति? 1 भनेको 1 को स्क्वायर dx। अब यसपछि 1 by 2 यसलाई हामी के भन्छौँ? I1 भन्छ, यसलाई हामी के भन्छौँ? I2 भन्छौँ। अनि त्यसपछि यो I1 र I2 को भ्यालु निकाल्छौँ। ल पहिला सुरुमा I1 को भ्यालु गरौँ त कति हुन्छ? I1 भनेको integration of 1 plus 1 by x square by x minus 1 by x को होल स्क्वायर प्लस रुट 3 को होल स्क्वायर छ। अब यो जुन x minus 1 by x छ यसलाई हामी के गर्छौँ? सपोज गर्छौँ, y suppose गर्छौँ। अब डिफ्रेन्सिएट गर्दा दुवैतिर both side with respect to x, dy by dx equal to derivative x minus 1 by x upon dx। D अब यसलाई छुट्यायो भने derivative of x minus 1 by x dx, यसलाई छुट्यायो भने के हुन्छ? यो dx by dx minus derivative of 1 by x by dx। यो dx by dx भनेको त 1 नै भयो, माइनस यो यसलाई हामीले 1 by x लाई के लेख्छौँ? X power minus 1 upon dx। अब हामीले पावर रुल अनुसार पढेपछि x power n dx को डेरिभेटिभ कति हुन्छ? N x n minus 1 power n minus 1, यो 1 को 1 माइनस यो n जस्तो के छ? माइनस 1, x को x नै भयो, n भनेको माइनस 1 माइनस 1 भनेपछि यो कति हुन्छ? 1, यो माइनस माइनस प्लस 1 हुन्छ 1, भनेपछि x को पावर कति हुन्छ? माइनस 1 माइनस 1 भनेको माइनस 2 हुन्छ, भनेपछि यो 1 प्लस यो भनेको कति हुन्छ? 1 अपन एक्स स्क्वायर हुन्छ। त्यही यसमा हामीले गरेको। भनेपछि अब dy square यो dx लगाएर के हुन्छ? मल्टिप्लाई हुन्छ, भनेपछि 1 plus 1 by x square dx, भनेपछि dy भनेको कति रहेछ? 1 plus 1 by x square dx रहेछ। अब यसपछि त्यसै गरी फेरि I2 को भ्यालु पनि निकाल्न। I2 भनेको के छ? Integration of 1 minus 1 by x square x plus 1 by x को होल स्क्वायर माइनस 1 माइनस 1 को स्क्वायर छ, स्क्वायर छ। ल भनेपछि यसमा पनि त्यही गर्छु, x plus अघि चाहिँ यहाँ के थियो? x minus 1 by x थियो, अब यहाँ चाहिँ के छ? x plus 1 by x भनेपछि x plus 1 by x लाई हामी के मान्यो? z मान्यो। अब फेरि अघि जस्तै डिफ्रेन्सिएट गर्यो विथ रेस्पेक्ट टु x, त्यो गर्दाखेरि dz by dx equal to dx plus 1 by x dx गर्यो। अब यसपछि अब फेरि अघि जस्तै गर्नुपर्छ, यहाँ derivative of x plus 1 by x dx, यो भने यसलाई छुट्याउनु पर्यो, dx by dx plus derivative of 1 by x by dx। यो dx by dx भने 1 नै भयो, यो 1 by x को डेरिभेटिभ कति हुन्छ? अहिले भर्खर गरिहाल्यो, 1 by x कति हुन्छ? कति हुन्छ यहाँ? माइनस माइनस एक्सको पावर माइनस 2 भनेपछि कति हुन्छ? यो नभए एकचोटि गरिहाल्यो। यसको पनि फेरि के हुन्छ? यसलाई हामी के लेख्न सक्छ? एक्सको पावर माइनस 1 dx। अब डेरिभेटिभ अफ एक्सको पावर n dx भनेको कति हुन्छ? N x to the power n minus 1, 1 को 1 प्लस यो n जस्तो के छ यहाँ? माइनस 1, एक्सको पावर n minus 1 भनेको माइनस 1 र माइनस 1 भनेपछि 1 प्लस इन्टु माइनस माइनस, अब यो एक्स भयो अनि माइनस 1 र माइनस 1 माइनस 2 भयो, अनि फेरि 1 माइनस यो भनेको कति हुन्छ? 1 बाई एक्स स्क्वायर हुन्छ। यसको डेरिभेटिभ कति रहेछ? 1 minus 1 by x square रहेछ। भनेपछि यो डिजेड यो dx उता जान्छ, भनेपछि dz भनेको कति हुन्छ? 1 minus 1 by x square dx, यति यसको डेरिभेटिभ हुन्छ। अब यसपछि गएर यहाँनिर यो 1 by 2 I1 minus I2 थियो, I1 को ठाउँमा चाहिँ यो भ्यालु राख्नु पर्यो, डेरिभेटिभ यो आयो, अनि I2 को ठाउँमा के राख्नु पर्यो? यो राख्नु पर्यो। ल हेर्नु के गर्छ अब यो भनेको 1 by 2 I1 minus I2 भइहाल्यो, 1 by 2 यो इन्टिग्रेसन अफ यो भनेको कति छ? 1 प्लस एक्स स्क्वायर dx छ, 1 यो भइहाल्यो I1 भने I2 भनेको के छ? यो 1 minus 1 by x square x plus 1 by x plus 1 by x square minus 1 को स्क्वायर छ। ल अब यसको डेरिभेटिभ हाम्रो कति आएको थियो? Dy by 1 plus 1 by x square dx, 1 plus 1 by x square dx भनेको कति रहेछ? dy भनेपछि यो dy भइहाल्यो, अनि यो भनेको तलको x minus 1 by x को होल स्क्वायर हामीले के मान्थ्यो? वाइ मानेको थियो। त्यसैले यो वाइको स्क्वायर प्लस रुट थ्रीको स्क्वायर भयो, ठिक छ। अनि यो डिएक्स भइहाल्यो, dy by y square plus root थ्रीको square minus अब फेरि यहाँ योबाट फेरि हेर्नु त 1 minus 1 by x square dx, यो माथि जुन छ 1 minus 1 by x dx भनेको कति हुन्छ? डिजेड हुन्छ। भनेपछि यसलाई के लेख्नु पर्यो? डिजेड लेख्नु पर्यो by x plus 1 by x भनेको छ जेड छ, जेडको स्क्वायर माइनस 1 को स्क्वायर भयो। अब फेरि अब यो फर्मुला हामीले पढेको छ integration of dx by x square plus a square भनेको के हुन्छ? 1 by a tan inverse x by a plus c। यो त अघि पनि गरेको थियो हामीले। त्यसै गरी फेरि अर्को पनि एउटा फर्मुला छ 1 by x square minus a square, 1 by x square minus a square formula यो पनि हामीले अलरेडी गरिसकेको छ, यो लास्ट भिडियोतिर गरिसकेको छ। यसको फर्मुला पनि हामीले पुरै गरिसकेको पहिला नै। त्यसपछि 1 by x square minus a स्क्वायरको derivative कति हुन्छ? 1 upon 2a log x minus a by x plus a अनि प्लस सी। के गर्छौँ? ल अब त्यो गऱ्यो भने के हुन्छ भने चाहिँ 1 बाई 2 गर्ने टू यो भनेको के जस्तो भयो? यो जस्तोमा गयो भनेपछि 1 बाई ए, ए भनेको छ root 3, tan inverse x भनेको के छ? Y upon root 3 minus अब यो भनेको के हो? यो जस्तो भयो, यो भनेको 1 by 2a, 1 by 2a भनेको के छ? 1 log x minus a, x भनेको के छ? Z minus 1 by a x plus a, भनेपछि यहाँ z plus 1 हुन्छ, सरी जेड प्लस 1 हुन्छ अनि यहाँ प्लस सी भइहाल्यो, प्लस सी। ल अब यसपछि यसलाई सल्भ गऱ्यो भने 1 into 1 1, 2 into root 3 2 root 3 भइहाल्यो अनि tan inverse y by root 3 भइहाल्यो minus 1 by 2 into 1 2, 2 2 कति हुन्छ? 4, भनेपछि 1 into 1 1, 2 2 कति? 4 अनि log z minus 1 by z plus 1 plus c। अब यो वाइ र जेडको भ्यालु के गर्नु पर्यो? रिप्लेस गर्नुपर्छ। वाइ भनेको कति हो हाम्रो? वाइ भनेको x minus 1 by x हो अनि जेड भनेको कति छ? x plus 1 by x हो। त्यही बेला हामी के गर्छौँ? रिप्लेस गर्छौँ। भनेपछि कति हुने भयो अब? यो भनेको कति हो? Integration of 1 by x power 4 plus x plus 1 dx भनेपछि यसमा हामीले वाइ र जेडको भ्यालु के गर्छौँ? रिप्लेस गर्छौँ। त्यो गर्दाखेरि यो भनेको कति रहेछ? 1 by 2 root 3 tan inverse y by root 3 minus 1 by 4 log x z minus 1 by z plus 1 plus c। त्यो भनेको कति हुन्छ? 1 by 2 root 3 tan inverse। अब यो वाइ भनेको कति छ? वाइ भनेको x minus 1 by x भनेपछि x minus 1 by x by यो रुट 3 छँदैछ जस्ताको त्यस्तै। अब यो भनेको कति आएको थियो खास गरी? 1 by 2 root 3, 1 by 2 root 3 tan inverse y by कति थियो? Y by root 3, y by root 3 minus 1 by 4, minus 1 by 4 log z minus 1 by z plus 1 plus c हैन, z minus 1 by z plus 1। अनि यहाँ y भनेको जसमा यसमा y भनेको के थियो? x minus y भनेको के थियो? x minus 1 by x। ल y भनेको कति रहेछ? X minus 1 by x। अनि z भनेको कति छ? X plus 1 by x। अब यसमा भ्यालु राख्यो भने 1 by 2 root 3 भइहाल्यो, tan इन्भर्सको tan inverse नै भइहाल्यो, y भनेको छ x minus 1 by x, x minus 1 by x अनि बाई रुट 3 को रुट 3 नै भयो, माइनस 1 by 4 log अब फेरि z भनेको छ x plus 1 by x minus 1 by तलपट्टि x plus 1 by x plus 1 अनि प्लस c। त्यही गरेर यहाँनिर भ्यालु राख्यो। अब 1 by 2 root 3 tan inverse, अब यसलाई यसको एलसिएम लिनु कति चाहिँ x हुन्छ, भनेपछि माथिको x minus 1 by x छ, यसको एलसिएम लियो भने x हुन्छ, यहाँ के भने 1 ले हुन्छ, 1 ले x लाई कति x हुन्छ, x into x भनेको x स्क्वायर भयो, माइनस x एक्सलाई कति 1 चोटि 1 इन्टु 1 भनेको 1, भनेपछि यहाँ x square minus 1 by x by root 3 भयो, माइनस 1 बाई 4 log। अब यसको पनि त्यस्तै गरेर एलसिएम लिन्छु, यसको पनि एलसिएम x हुन्छ, x square plus 1 minus x हुन्छ बाई x हुन्छ, तल पनि त्यसको एलसिएम लिन्छु, x हुन्छ LCM x square plus 1 plus x upon x plus c। अब यसपछि यो 1 by 2 root 3 tan inverse x square minus 1 यो र के हुन्छ मल्टिप्लाई हुन्छ, रुट 3 इन्टु एक्स भयो, माइनस 1 बाई 4 log यो एक्स र यो एक्स कटिन्छ अनि के हुन्छ x square minus x plus 1 पछाडि लगाउँ by x square plus x plus 1 plus c। भनेपछि यसको एन्सर हाम्रो कति आउँदो रहेछ? 1 by 2 root 3 tan inverse x square minus 1 by root 3 x minus 1 by 4 log x square minus x plus 1 by x square plus x plus 1 plus c। यसो हिसाबले हामीले के गर्न सकिन्छ? यो क्वेसन सल्भ गर्न सकिन्छ। यो हल्का अलिकति लामो परेछ यो क्वेसन। हुन त तपाईँले यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको यो x power 4 a square, यसलाई बी स्क्वायर वानलाई वानको स्क्वायर गरेर ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लगाएर पनि गर्न त सकिन्छ, तर त्यो अलिकति हल्का लामो हुन्छ, हल्का ट्रिकी हुन्छ, योभन्दा पनि अझै लामो हुन्छ, हल्का ट्रिकी हुन्छ। त्यसैले हामीले यही तरिका नै लगाएको। त्यस्तो चालले पनि गर्न त सकिन्छ, नसक्ने त होइन, त्यस्तो चालले पनि गर्न सकिन्छ, तर त्यो गरेर अलिक अझै लामो हुन्छ, अलिकति कन्फ्युजन पनि हुन्छ। त्यसैले मैले यो सर्टकट तरिका लगाएँ, सपोज गरेर गरेँ। यसमा के गरेँ भने जस्ट फर्स्टमा हामीले के गरेँ, एक्स स्क्वायरले डिभाइड गऱ्यो, 1 बाई एक्स स्क्वायरले दुवैतिर एक्स स्क्वायरले डिभाइड गर्यो माथि तल दुवैतिर, त्यसपछि यो आउँछ। अनि त्यसपछि यो 2 बाई एक्स स्क्वायरलाई हामीले टुक्रा गरेँ यसको फर्ममा 1 बाई एक्स स्क्वायर प्लस 1को फर्ममा, यो भनेको 1 by x square minus 1 minus x square हुन्छ। अनि त्यसपछि हामीले के गर्यो, दुईटा छुट्यायो, छुट्याएपछि यसको इन्टिग्रेसन र यसको इन्टिग्रेसन निकाल्यो। यसमा मैले फर्मुला लगाएँ a square plus b square, यसमा a square plus b square लगाएँ, त्यो फर्मुला लगाएर यति आयो। अनि त्यसपछि यसको इन्टिग्रेसन र यसको इन्टिग्रेसन निकालेँ, यहाँ र यहाँ इन्टिग्रेसन लगाएँ, त्यसको भ्यालु राखेँ यहाँ, अनि सल्भ गरेर वाइ र जेड आउँछ, वाइ र जेडको भ्यालु हामीले रिप्लेस गरेर यति निकाल्न सकियो। ल, यदि आजको भिडियोमा हामीले यो दुईवटा क्वेसन गऱ्यो, क्वेसन नम्बर 19 र क्वेसन नम्बर 20 दुईवटा क्वेसन गऱ्यो। र बाँकी भएको क्वेसन अब लगभग लगभग धेरै क्वेसन छैन यसमा। अब 20 नम्बरसम्म गऱ्यो, अब 21, 22 र 23 यो तिनवटा क्वेसन बाँकी छ, त्यो पनि हामी छिट्टै नै अर्को भिडियोमा ल्याउन कोसिस गर्ने नै छौँ। That's all for today video. आज भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। If this video help you, we are very thankful to you. यदि कुनै पनि डाउट या कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो वाट्सएप नम्बरमा पनि मेसेज गर्न सक्नुहुन्छ, म स्योर रिप्लाई नै गर्ने नै छु। Keep practicing and stay tuned to our YouTube channel Gharmai Tuition. See you in the next video very soon. Thank you for watching.